जेनजी आन्दोलन, जेनजी आन्दोलन, जेनजी आन्दोलन सुन्दा पनि हाँसो लाग्ने बेला भइसक्यो। यसै वर्ष भदौ 23 गते भएको यो आन्दोलनले के के आतङ्क मचाएन, के गरेन? सिंहदरबार जलाउनेदेखि संसद विघटन, केपी ओली जस्ता राजनेतालाई समेत राजीनामा दिन लगाउने यो आन्दोलनले खोइ के नै गर्यो? अब के नै गर्यो भन्दाखेरि यत्रो भर्खर भनिसके, सिंहदरबार जलायो, संसद भवन जलायो, अनि त्यसपछि हाम्रो न्यायपालिका जलायो, सर्वोच्च अदालत, विभिन्न राजनेताहरूको घर जलायो, केपी ओली राजीनामा दिए, हैन, संसद विघटन भयो र 6 महिनाको नयाँ सरकार गठन भयो। र यति गरेर के हाम्रो देशबाट हाम्रो सामाजिक समस्या, हाम्रो देशको समस्या के निको हुन्छ जस्तो लाग्छ? किन सेलाउनु भयो जेनजीहरू यति हुँदैमा? यसले केही पनि हुनेवाला छैन। मानव एकछिनको लागि हामीले भुइँ बढार्यौँ, त्यो धुलो फेरि आउनेछ त्यो भुइँमा। त्यो धुलोको स्रोतलाई नै हटाए मात्र त्यहाँ धुलो आउँदैन। हामीले एकचोटि धुलो बढाएर केही पनि हुनेवाला छैन, फेरि उडेर त्यो धुलो आउने नै छ। त्यो धुलोको मतलब मैले भन्न खोजेको, नेपालमा अझै पनि धुलोको स्रोत छ। धुलोका स्रोतहरू के के हुन् जसले हाम्रो नेपाल आमालाई फोहोर पार्न सक्छन्? ती फोहोर भनेका समानुपातिक, प्रदेश सभा, है, यी दुई मुख्य कुरा, दुई कुरा देशका एकदमै फोहोरका स्रोत हुन्। समानुपातिक उदाहरणमा बुझाउनु पर्दाखेरि कुनै पनि नेता प्रत्यक्ष निर्वाचनमा प्रतिनिधि सभाको सदस्य हुन उठ्छ र उसलाई जनताले मन नपराएर भोट दिएनन् र ऊ यदि कुनै पार्टी मानौ काङ्ग्रेसको छ, अब उसले हारो, ऊ उठेको नेताले हारो भने अब काङ्ग्रेसलाई समानुपातिकबाट जिताएर काङ्ग्रेसले आफूले चाहे अनुसारको मान्छे पुर्याउन सक्छ प्रतिनिधि सभामा। अब उसले के गर्न सक्छ? हारेको नेताहरूलाई लगेर राखिदिन सक्छ। यस्तो प्रकारको सामन्तीवाद खालको शासनलाई हामीले अझ लोकतान्त्रिक भनिरहेका छौँ। सुन्दा हाँसो लाग्दैन लोकतान्त्रिक अरे, जबकि समानुपातिकबाट जनताले चुनेर निकालिसकेको मान्छेलाई समेत हामीले जनताले चुनेर आएको हौँ, हामी लोकतान्त्रिक सङ्घीय कार्यपालिकाभित्र प्रवेश गर्छौँ, सङ्घीय व्यवस्थापिकाभित्र प्रवेश गर्छौँ भनेर बोलिरहेका हुन्छन्। अब यहाँ हाँस्छौँ हामी, बस्छौँ। पहिला पहिला त कतिका भेडा थियौँ भने कमेन्ट गर्थ्यौँ, जिस्क्याउँथ्यौँ, तर देशको केही चिन्ता छैन। जिस्क्याउने, बस्ने, सुत्ने, हामीले नगरुन्जेलसम्म अरू कसले गर्छ? गर्ने हामीले हो, हामी जाग्नुपर्छ। अस्ति त्यत्रो जाग्नुभयो, जागेको बेला फेरि सुत्नुभयो, एक दिन जाग्नुभयो फेरि सुत्नुभयो। अब सुतेपछि कति वर्षसम्म सुत्नुहुन्छ थाहा छैन। हाम्रो मुख्य एजेन्डा हुनु पर्यो एगेन्स्ट करप्सन, एगेन्स्ट करप्सन भन्दै आन्दोलनमा मात्र गएर हुँदैन। मुख्य रूपमा कसरी करप्सन हट्छ त नि त्यो थाहा पाउनु पर्यो। संसद विघटन गर्दैमा के करप्सन अन्त्य हुने हो र? नयाँ सरकार बनाउँदैमा करप्सन अन्त्य हुने हो र? त्यस्तो कदापि हुँदैन। हामीले फोहोरलाई बढारेर फोहोरको स्रोतलाई समेत हटायौँ भने मात्र देशमा फोहोर आउँदैन, नभए त्यो फोहोर फेरि उडेर आउनेछ। फोहोर बढार्छौँ फेरि आउनेछ, फेरि बढार्छौँ फेरि आउनेछ। त्यो स्रोतलाई नै अन्त्य नगरेछन् फोहोर आइरहनेछ। र देशमा विकास भयो विकास भयो भन्दै आज हाम्रो एकदमै प्रख्यात र एकदमै महान नेता महेश बस्नेतज्यू भन्दै हुनुहुन्थ्यो, हाम्रो केपी ओली राजनेताले एकदमै राम्रो काम गर्नुभयो भन्दैमा। ल यसमा म उदाहरण के दिन चाहन्छु भने एउटा गाउँ छ, त्यहाँनिर एउटा वडाध्यक्ष अथवा मानौ त्यो नगर हो, त्यहाँ नगरमा एउटा मेयर बनाइयो र त्यहाँ एकदमै धेरै वृद्ध मानिसहरू मात्र बस्ने गर्नुहुन्छ। 99% वृद्ध मानिस र 1% बालबालिका, युवा जनशक्ति त्यहाँ कमी छ। र त्यहाँ ल्याएर के गरिदिनु भयो भन्दाखेरि चुरोट जस्ता फ्याक्ट्रीहरू, इँटा भट्टाका फ्याक्ट्रीहरू, र त्यहाँ वृद्धहरू के माग गर्छन् भने एउटा बस्ने पार्क बनाइदिनुहोस् है। त्यो ठाउँमा पार्क नै थियो, एउटा ठाउँमा पार्क थियो, त्यो ठाउँमा वृद्ध वृद्धीहरू केटाकेटीहरू खेल्ने बस्ने गर्नुहुन्थ्यो। त्यहाँ आएर स्मोकको फ्याक्ट्री बनाइदियो। फ्याक्ट्री बनाउनु एउटा विकास हो, विकास त हो, तर कस्तो खालको विकास भयो त? जुन आवश्यकता छैन त्यो खालको विकास भयो। आवश्यक नभएको कुरा हामीलाई चाहिएन है। हाम्रो देशमा जुन जुन आवश्यक छैन त्यस्तै त्यस्तै खालका विकास गर्दै जानुभएको छ केपी ओलीले। विकास पनि के भन्नु, एउटा बाटो बनाउँदैमा विकास हुँदैन, जुन 99% अनुदान विदेशबाट आइरहेको हुन्छ। त्यो बाटो बनाएको हाम्रो देशले, हाम्रो केपी ओलीज्यूले भन्ने मिल्छ? कदापि मिल्दैन। एकजना धेरै जान्ने भएर बोल्ने, एउटा थर्काको थर्कै गर्ने, एउटा मन्ने भन्ने, यी तिनजनाले देश ध्वस्त पारिसके। एउटा 15 वर्षको बालक बोल्दैछ, जेनजी बोल्दैछ, बालक भन्दिनँ म आफूलाई। र आजको भिडियो यही अन्त्य गर्दछु। केही कुरा बुझ्नु भएन भने र केही नराम्रो शब्द प्रयोग गरेमा क्षमा प्रार्थी छु। धन्यवाद।